आज थुप्रै पत्रकारहरू पनि आउनु भएको छ, खुसी लागिरहेछ।
यतिकै चाहिँ यहाँ केही सहयोगहरू आइरहेको छ र हामीले वाचन गर्न आँट्नु भएको छ।
मान्छे चिन्दैन फेरि, पैसा कसलाई दिने दिने हुन्छ नि।
कस्तो यो उसले मलाई एलर्जी बनाइहाल्छ हौ।
ल दाजु, लु सुरु है। लु ल, सम्पूर्णमा नमस्कार छ।
हजुर।
यो श्रम संस्कृति पार्क क्षेत्रभित्र बनिएका थुप्रै संरचनाहरूमा दाताहरूको उल्लेखनीय भूमिका छ। त्यस अन्तर्गत हामीले एसएनए चौतारा, एसडिबी रोज गार्डन पछाडि हामीले झाँक्री दह अर्को फेरि प्रोजेक्ट सुरु गरेका छौँ। विशेष गरी एसडिबी समूहबाट नै। एसडिबी समूह पहिलामा रोज गार्डनको अध्यक्ष अरू नै हुनुहुन्थ्यो। अहिले झाँक्री दह र मनोदय क्षेत्रको लागि हाम्रो हिरामा दिदी हुनुहुन्छ अध्यक्ष। र यसरी हामीले काम श्रमदानबाटै गरिरहेका छौँ र दाताहरूले हामीलाई आर्थिक सहयोगहरू गरिराख्नु भएको छ, थुप्रै दाताहरूले गरिराख्नु छ। अहिले जम्मा हामीसँग दाताहरू झाँक्री दह र मौनता क्षेत्रको लागि जम्मा 41 जना जोडिसक्नु भएको छ। त्यसै क्रममा 35औँ नम्बरमा अस्ति हामीले यो छुटेको यो चाहिँ नरायमा लिम्बू ज्यूबाट धरान 10 हाल युके सहयोग रकम रु 5000 उहाँले गर्नुभएको छ। र क्रन्दन राई झाँक्री दहको लागि उहाँले सहयोग गर्नुभएको छ, धरान 19 हाल युके सहयोग रकम रु 10,000। र फेरि क्रन्दन राईज्यूबाटै मौनता क्षेत्रको लागि भनेर धरान 19 हाल युके उहाँ सेम हो, उहाँ सहयोग मौन क्षेत्रको लागि 10,000 गर्नुभएको छ। र एकजना विदेशी नागरिक हुनुहुन्थ्यो, उहाँले यो श्रमदानबाट बनेको भनेर थाहा पाइसके पछाडि उहाँ चाहिँ बिपीमा इन्टर्न गर्न आउनु भएको रहेछ। अनि यहाँ यसो आउँदाखेरि एक बुङ टिकटको लागि भनेर, तर दिदीबहिनीहरूलाई खाजा खानु दिनुहोस् भनेर उहाँ दिनुभएको छ। यो अस्ति हामीले वाचन यसरी चाहिँ गरेका थिएनौँ, उहाँहरूको इन्डिभिजुअली हामीले भन्नु चाहिँ भनेका थियौँ। र यसरी धेरै ठाउँबाट हामीलाई सहयोगहरू प्राप्त भइरहेछ। र त सहयोग आउनुको कारण भनेको चाहिँ मेयर हर्क साम्पाङज्यूको एउटा अभियान होइन, उहाँले जुन धरानको लागि एउटा देशको लागि नयाँ तरिकाले होइन एउटा विकास गर्ने एउटा जुन मोडल छ नि, नयाँ मोडल उहाँले जुन ल्याउनु भएको छ, यसलाई चाहिँ देश विदेशबाट थुप्रै दाताहरूले विश्वास गर्नुभएको छ, यसलाई पत्याउनु भएको छ र यहाँ हाम्रो श्रमदाताहरू पनि त्यसमा जोडिनु भएको छ, हामीले पनि विश्वास गरेका छौँ। जस्तो हाम्रो हिरामा दिदी वृद्ध भत्ता थापेर यहाँ ल्याउनुहुन्छ होइन, किन भन्दा त यो त फेरि हर्क साम्पाङलाई दिएको त होइन नि त, हामीले त धरानको लागि स्थानीय सरकारलाई दिएको हो। र हामीले जति पनि श्रमदान गरेका थियौँ, आर्थिक सहयोग गरेका छौँ, एउटा माध्यम चाहिँ मेयर हर्क साम्पाङ हुनुभयो होइन, उहाँले देख्नुभएको सपना एउटा हुन्छ नि, त्यो सपनालाई पुरा गर्नको लागि त फेरि अरू चाहिन्छ नि, अरू टिम चाहिन्छ। त्यो टिममा चाहिँ स्वतन्त्र दिदीबहिनीहरू अहिले पछिल्लो अवस्थामा एकदम एक्टिभली लाग्नु भएको छ। अरू थुप्रै ठाउँ छ, यता एसडिएस रक गार्डनमा होइन सत्य धरानीहरूले गरिराख्नु भएको छ, यता स्वतन्त्र नागरिक समाजले पनि गरिरहेको छ, अरू थुप्रै यसरी गरिरहेछ। त्यो मध्येमा अहिले पछिल्लो अवस्थामा एउटा टिम बनेर साँच्चै नै हिजो पनि यस्ता टिमहरू थिए होइन, महिला सङ्घको नाममा कुनै अनेमा सङ्घ के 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 भन्ने थुप्रै थिए। त्यस्तै नै एउटा समूह हो हाम्रो स्वतन्त्र दिदीबहिनीहरू। तर स्वतन्त्र दिदीबहिनीहरू चाहिँ धेरै बोल्नुहुन्न, फेरि भाषण आसन ग्रहणहरू मन पराउनुहुन्न, खालि काम काम मात्रै उहाँ मन पराउनुहुन्छ। अनि काम आयो काम होइन, अब घरमा पनि काम, बिहान काम, दिउँसो काम, बेलुका काम होइन, किनभने बिहान र बेलुका त घरको गर्नै पर्यो। अनि त्यही केही समय बाँचेको समय, त्यो रेस्ट गर्ने समयलाई चाहिँ फेरि यहाँ ल्याएर उहाँहरूले चाहिँ यो पनि लगानी नै हो क्या, खासै इन्भेस्ट नै हो, यो पनि टाइम इन्भेस्ट हो, त्यो चाहिँ राज्यको लागि, यो धरानको लागि हो। र यसरी चाहिँ टिम बनेर थुप्रै कामहरू भइरहेछ होइन। त्यो मध्येमा अहिले दिदीबहिनीहरू चाहिँ एकदम संसारभरि होइन, उहाँहरूले चाहिँ किन हेरिराख्नु भएको छ, मैले अघि नै भने चुल्हा चौका सकेर यसो रेस्ट गर्नु है भनेर दिएको समय फेरि यहाँ लिएर लगानी गरेर राख्नु भएको छ क्या। किन भन्दा त हामीसँग अभाव छ, अभाव भएपछि हामी दुःख हुन्छ, त्यो दुःख सधैँभरि आउने पुस्ताले चाहिँ नभोगुन् है भनेर चाहिँ हामीले अहिले गर्न सक्ने कामहरू चाहिँ गरिरहेछौँ।
दिदीबहिनीहरू हरेक दिन यहाँ जोडिनु भएको छ। एक दिन त्यही भएर अहिले चाहिँ अब सातै दिनभन्दा निकै गाह्रै हुन्छ भनेर शुक्रबार चाहिँ रेस्ट टाइम छ होइन। अनि शनिबार चाहिँ महाअभियानतिर काहीँ न काहीँ जोडिने भनेर त्यो निर्णय उहाँहरूले नै गर्नुभएको छ। र यसरी सहयोगहरू आउँदा हामीले पनि हौसला मिल्छ। हौसलाको कारणले गर्दाखेरि यहाँ निर्माणहरू भइरहेछ। र 39औँ नम्बरमा सनराज राई हुनुहुन्छ। उहाँले झाँक्री दहको लागि 5000 उपलब्ध गराउनु भएको छ, धरान 18 हाल युके। अनि फेरि सनराज राईज्यूबाटै मौन चेताको लागि 5000 उपलब्ध गराउनु भएको छ। र त्यसै गरी रबिन राई साम्पाङबाट धरान 19 हाल युकेबाट झाँक्री दहको लागि जम्मा 15,000 र 5,000 प्लस गर्नुभएको थियो। हुन त जति नै आए पनि त्यो शिलालेखमा लेख्नै पर्ने भएको हुनाले 5,000 चाहिँ खाजा खान र 15,000 चाहिँ त्यहाँ सिमेन्ट बालुवा गिटी किन भनेर उहाँले जम्मा 20,000 हामीलाई उपलब्ध गराइदिनु भएको छ। यसमध्ये म एकजना सनराज राईज्यूको लागि चाहिँ अघि कहाँ छ त्यो?
तपाईँले राख्नु भएको छ
होइन, त्यहाँ छैन, अघिको त्यो पेपर
पेपर होइन,
यहीँ लगेको थियो।
यहाँ छैन, ठुलो ठुलो फोटो भएको छ कि।
ठुलो पेपर फोटो
एउटा उडाएको त
होइन, उडाएको त सानो हो।
त्यो त होइन, त्यो त अलिक उयो छ। कहाँ चाहिँ राख्नु भएछ?
पाइएन।
अध्यक्षलाई दिनु पर्यो सबै। अब एकछिन
सनराज राई भन्ने चाहिँ उहाँ हुनुहुन्छ है, मजाले
धरान 18।
टलक्क पारिदिनुहोस्।
उहाँ हुनुहुन्छ। उहाँ 69 वर्षको हुनुहुँदो रहेछ, अझै जब गर्नुहुँदछ उहाँ होइन युकेमा। अनि मलाई हिजो अस्तिको दिन फोन गर्नुभएको थियो, मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ। मेरो चाहिँ फेरि त्यो ठाउँै नभएर मैले एक्सेप्ट गरेको थिएन, अनि कता कताबाट भन्नु लाउनु भएको छ, अनि एक्सेप्ट गर्नु है भनेर। अनि त्यहाँदेखि मैले उहाँलाई एक्सेप्ट गरेँ, अनि हामी कन्ट्याक्ट भयौँ होइन। उहाँ यस्तो रुनुभयो है, त्यो किनभने त मैले यत्रो 69 वर्षको मान्छेले होइन रातभरि ड्युटी गरेर होइन मैले खाने औषधि उपचार गर्ने पैसा बचाएर मैले कोकाको लागि पठाएको, त्यसरी आगो लगाइदिनुहुन्छ होइन, को त्यो आगो लाउने भनेर कस्तो भावुक हुनुभएको क्या। झन्डै झन्डै 1 घन्टा जति कुरा गऱ्यौँ, बोल्नै सक्नु भएन। अनि त्यति बाहिर विदेशमा नि त्यति छ कि यहाँको कामको प्रति होइन, यहाँको विषयमा यति उहाँहरू हरेक दिन होइन धरान सोच्नुहुन्छ, नेपाल सोच्नुहुन्छ।
माया कति बोकेर बसेको।
तर हामी यहाँ धरानमा बसेर मैले भन्छु नि, ऊ यहाँ के अरे फुस्रे चोककोहरू यहाँ आउनुहुन्न। फुस्रे चोकको आएर एक दिन आएर होइन एउटा दुई आयो भने कोनी होइन, नत्र भने कोही आउँदैन यहाँ। यहाँ आएर न ढुङ्गा पल्ट यसो बोकिदिन्छन् न होइन। इभन यहाँ आएर के भन्नुहुन्छ भने, अब यो वास्तवमा त भन्नु त नहुने, तर म लोकल हो भन्दै यहाँ हाम्रो स्टाफहरूलाई होइन धम्की दिइरहेको छ।
धम्की दिनु
हामीले फोटो पनि खिचेर राखेको छौँ, भिडियो पनि छ हामीसँग। अब हामी अति नै गऱ्यो भने चाहिँ हामी त्यसलाई चाहिँ कानुनी प्रोसेसमा नि हामी जानेवाला छौँ होइन। यस्तो अब लोकल भयो भने त हरेक चिज छुट दिनुपर्छ भन्ने त होइन होला, हो लोकललाई केही प्रायोरिटी दिनुपर्छ होइन। त्यो भनेको
केही पनि दिनु पर्दैन, लोकलले झन् गर्नु पर्दैन,
यहाँको विषयमा जस्तो होइन, जागिरकै विषयमा अथवा केही गर्नु परेको खण्डमा ल ठिक छ होइन। त्यो भएर हामीले जति पनि यहाँ कामहरूमा लगाएका छौँ नि हाजिरामा, प्रायः लोकललाई नै हामीले लगाएका छौँ। तर प्रत्येक घरको सबै सपरिवार अनि घरै पछि त हामी दिन सक्दैनौँ नि होइन। त्यसमा पनि हेरेर अलिकति आर्थिक अवस्था हेरेर अथवा उहाँहरूको एउटा त्यो सबै चिज हेरेर होइन, व्यावहारिकहरू कुरो हेरेर हामी दिने हो नि त। अनि हामी यस्तो छौँ कि यहाँको मान्छे चाहिँ अनि बाहिरको मान्छे चाहिँ होइन यसरी दबाई खाने पैसा माथि जुन वेलफेयरले जुन जिडब्लुटीले बनाइदिनु भयो नि, त्यो यति त्यो स्टोरी यति मार्मिक छ होइन।
खाद्य प्रोजेक्ट
त्यो खर्दु प्रोजेक्ट पनि भुपूहरूको दबाई खाने पैसा होइन, औषधि उपचार गर्ने पैसा सेभिङ गरेर त्यो प्रोजेक्ट बनाइदिएको झन्डै 3 करोड 50 लाखको होइन।
39 लाख।
भनेपछि त्यो प्रोजेक्ट सकेर हस्तान्तरण गर्ने बेलामा हाम्रा जनप्रतिनिधिहरू कोही आइदिनु भएन क्या, उहाँहरू यस्तो दुःखमन गर्नुभयो होइन। हामी त को के भन्ने हामी थाहा छैन, हामीलाई यति थाहा छ धरानमा राम्रो काम भइरहेछ, हामीले सहयोग गर्नुपर्छ होइन भन्ने थाहा छ। के कसो भन्ने हामीलाई थाहा छैन। अब हामीले त एउटा धरानको लागि गरेको हो होइन, तर कुन हिसाबले उहाँहरूले हेर्नुभयो भनेर उहाँहरूले दुखेसो गर्नुभयो क्या पछि आउनुपर्ने हो खासमा, किनभने हामी त पुण्यको काम गरेका छौँ होइन, यो त उहाँहरूलाई स्वामित्व हस्तान्तरण गर्दैछौँ होइन। उहाँहरूले गर्नु पर्नेमा हामीले गरेर दिँदा पनि उहाँहरू चाहिँ यसरी गरिदिँदा चाहिँ हामीलाई राम्रो लागेन भनेर भन्नुभयो। अब हामीलाई विकास चाहिएको कि राजनीति भन्ने कुरो अब छुट्टिनु पर्ने भयो क्या। हामीलाई राजनीति नै भने ठिक छ होइन, विकास चाहिएन, हामी राजनीति मात्रै गर्ने भने नि ठिकै छ। तर राजनीति भनेको पनि त अन्ततोगत विकासै हो नि, सामाजिक विकास हो, आर्थिक विकास हो होइन, भौतिक विकास हो, त्यो भित्र पर्छ नि, त्यसको एउटा सूत्र हो नि त राजनीतिको माध्यमबाट होइन। तर यहाँ हामी चाहिँ गलत तरिकाले हामीले सिकाइँदैछ, बुझाइन्छ जस्तो लाग्छ। र उहाँले के सन्देश दिनुभएको छ भने त्यो पत्ता लगाएर होइन नेपाल सरकारलाई होइन, छ नि नेपालमा नि विभिन्न निकायहरू छन्, उहाँहरूलाई भनेर पत्ता लगाएर होइन त्यसलाई निकाल्नुपर्छ, सार्वजनिक गर्नुपर्छ। पानी जस्तो कुरोमा होइन यो जसले गरेछ यो गलत हो भनेर उहाँले चाहिँ एकदम त्यो अपेक्षा छ उहाँको, एक दिन त्यो राज्यले खोजेर निकाल्छ भन्ने छ, विशेष गरी प्रशासनले होइन। अब अहिले त सहज पनि छ हुनु त, त्यो एरियामा त्यो दिन होइन को कसले मोबाइलहरू लिएर गएको थियो, डिभाइसहरू लिएर गएको थियो, अहिले त ट्र्याकिङ गर्नु सजिलो छ क्या। त्यति यो राज्यले चाहेको खण्डमा चाहिँ गर्न सक्ने कुरो हो होइन। अब तर अब गर्छन् गर्दैन त अर्को कुरो हो। अनि उहाँहरूको युकेमा जति पनि हुनुहुन्छ उहाँहरूको भनाइ नै त्यही छ, हामी जहिले पनि हाम्रो घर होइन, आफन्त सबै नाताको त्यहाँ छ, हाम्रो मन त्यहाँ छ होइन, शरीर मात्रै यहाँ छौँ। यदि त्यहाँको धेरै समस्याहरू समाधान भयो भने हामी सदैव होइन यहाँको सेवा सुविधा हामी छोडेर धरान आएर हामी बस्नेछौँ होइन, बस्छौँ। तबसम्मको लागि त हामीले यहाँ गर्न सक्ने सहयोगहरू के कति हुन्छ हामी गरि नै रहन्छौँ भन्नुभएको छ उहाँले। र उहाँ त एउटा प्रतिनिधि पात्र हो, अलि थुप्रै हुनुहुन्छ यसरी मसँग जोडेर यस्तो उहाँहरूले आफ्नो भनाइ राख्नुहुन्छ। र अब उहाँहरूबाट यसरी आर्थिक सहयोग आएको छ होइन। यो चाहिँ सनराज राई र रविन राईबाट अगाडिको चाहिँ हामीले यहाँ हिसाबमा हामीले राखिसकेका छौँ। आएको यो 30,000 रुपियाँ हाम्रो अध्यक्षज्यूलाई म हस्तान्तरण गरिदिन्छु।
हजुर, धन्यवाद सबै दाताहरूलाई।
ल तपाईँबाट
अब हामी त धन्यवाददेखि त अझ के दिनु सक्छौँ र। अब यहाँ बसेर हजुरहरूले धरानलाई मनमुटुमा राखेर हाम्रो काम हेरेर, हाम्रो यो काम गरेर हाम्रो यो पसिनादेखि हेर्नुभएको छ, तपाईँहरू मिडिया साहबहरूले कुना कुना पुऱ्याइदिनु भएको छ र यो काम हेरेर हामीलाई त्यति सहयोग गर्नुहुन्छ, यति सहयोग गर्नुहुन्छ।
मार्दैन, फाउन्टेन मार्दैन, फाउन्टेन मार्दैन।
हामी त यो कुनै गर्ने नै छैन, हामीले केही भन्नु नै छैन। हामी त्यति खुसी छ, यति खुसी छ। हामी घाम पानी केही नभनिकन हामी यही पैसा उठाउनु पाउँछौँ र हामी काम गर्छौँ है। हामीले यही पैसा दिएर नै खुसी हुन्छौँ। हामी धरान बनाउनु पाउँदा खुसी, तपाईँहरूले पैसा पठाउँदा खुसी। हामी यो धरान बनाउँछौँ, तपाईँहरूले बाहिरबाट 70-71 वर्षसम्म नै काम गरेर पठाइदिनुहुन्छ, कति खुसी लाग्छ। राम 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 धरानमा मनमुटुमा राखेर ठाउँ थालामा बसेको रहेछ हाम्रो दाताहरू। तपाईँहरूले मिडिया साहबहरूले पुऱ्याइदिनुहुन्छ, उहाँहरूले देख्नुहुन्छ, हाम्रो दुःख देख्नुहुन्छ, उहाँले काम गरेको। हामीले हाम्रै ठाउँबाट श्रम गर्छौँ, उहाँले उहाँकै ठाउँबाट यी पैसाले श्रम गरिदिनुहुन्छ, हामीलाई त्यही खुसी लाग्छ। धन्यवाद बेगर त हामी के दिनु सक्छौँ र हामी अहिले होइन, त्यही हो मेरो त धन्यवाद बेगर त के दिनु सक्छौँ।
धन्यवाद।
हाम्रो कोषाध्यक्षलाई
ल हस्तान्तरण भयो।
हस् हस्,
ओके
खुसी लाग्छ अब त्यसो गर्नुभएको हामीलाई। अब के गर्नु।
रामजी आज यति हो।
आजलाई अब लगभग यति नै हो। छोटो मिठो
दाजु, अब यो अहिलेसम्मको यो झाँक्री दह चाहिँ कति पर्सेन्ट सकियो दाइ, अब के भन्नुहुन्छ दाजु?
यो पनि यहाँ झाँक्री दह चाहिँ अब 60% सकिएको छ, अब 40% बाँकी छ त्यसको रेलिङहरू हाल्नलाई र अलिक सरसफाइ गरेर पाखाको पनि बनिँदैछ, सुरु भयो।
हजुर। ए सुरु भयो। हजुर।
अनि झाँक्रीको चाहिँ साइजिङहरू निकाल्दैछौँ, त्यसको कति बाई कतिको राख्ने भनेर। मेन चाहिँ उहाँ निकालेर भन्दा पनि यहाँको फिल्डमा हेरेर त्यो बनाउनु पर्ने भएको हुनाले त्यसको चाहिँ अलिकति बाँकी छ।
ओडारलाई हेरेर।
र अर्को चाहिँ मौनताको पनि ग्रिन बुद्धको लगभग तयारी हुँदैछ त्यसको पनि। त्यो चाहिँ अब अलि विशेष प्रायोरिटी त हामीले। आदरणीय दर्शकवृन्दहरू, आज निकै दिन पछाडि हामी मौनता क्षेत्रको काम सुरु गर्दैछौँ। हाम्रो दिदीबहिनीहरू अहिले यस्तो टन्टलापुर घाममा यी धुलो हेर्नुहोस् दर्शकवृन्दहरू, धुलो डुङडुङटी उडिरहेछ। यसरी यहाँ जमिन खार्ने काम भइरहेको छ। यहाँ अब चाँडै नै हामी मेसिनरी वालको काम गर्छौँ। आज यस्तो गर्मीमा पनि यसरी धुलो उडिरहेछ, दिदीबहिनीहरू गरिराख्नु भएको छ। दिदीबहिनीहरूको यो जोस जाँगर हामीले सम्मान गर्नुपर्दछ। हाम्रो 71 वर्षको दिदी हिरामाया गुरुङ दिदी आफै यसरी यस्तो धुलोमा काम गरिराख्नु भएको छ। यति सहज छैन दर्शकवृन्द। मैले भनेको त यसो उहाँहरूलाई गाइड गर्ने हो र सम्पूर्ण यहाँको हरेक कुरो गर्ने उहाँहरू नै हुन्। र यसलाई पनि चाँडोभन्दा चाँडो एसडिबी रोज गार्डन जस्तै सम्पन्न गरेर हामी हस्तान्तरण गर्नेछौँ। र त्यसको लागि यहाँ हरेक दिन यस श्रम संस्कृति पार्क क्षेत्रतिर उहाँहरूको योगदान छ। उहाँहरूको योगदानलाई सम्मान गर्नुपर्दछ। धेरै दिदीबहिनीहरूको छोराछोरीलाई हेर्नुपर्ने, श्रीमानलाई खाना पकाएर खुवाउनु पर्ने, बाउआमाहरू हुन्छ बाउआमालाई खाना पकाएर खुवाउनु पर्ने, स्याहार सम्हार गर्नुपर्ने अवस्था छ। त्यो सकेर पनि उहाँहरू चाहिँ यसरी यहाँ काम गरिरहनु भएको छ। यो ऊर्जालाई हामीले सम्मान गर्नुपर्छ र राज्यले पनि उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्दछ। किनकि यो एक उदाहरण हो, यो पहिलो उदाहरण हो। योभन्दा अगाडि पनि थुप्रै महिलाहरूको सञ्जाल, महिलाहरूको सङ्घ संस्थाहरू थुप्रै छन्, तर ती महिला सङ्घ संस्थाहरूबाट यसरी राज्यको लागि हरेक दिन गरिएको थिएन। त्यो एक हिसाबले भन्दा कुनै न कुनै दलको पार्टीको एउटा भातृ सङ्गठन जस्तो रूपमा लिइयो र गराइयो, गलत तरिकाले उहाँहरूलाई चाहिँ प्रयोग गरियो। त्यो भएको कारणले गर्दाखेरि त्यो समूहबाट खासै योगदान भएन। हुन त त्यस्तो सामाजिक कामहरू गर्नुभएको छ उहाँहरूले, तर कुनै न कुनै पार्टी सङ्घ संस्थामा बसेर होइन त्यसरी गर्नु, यसरी इन्डिपेन्डेन्ट भएर गर्नुमा धेरै फरक पर्दछ। र उहाँहरू चाहिँ अहिले स्वतन्त्र रूपले यो अभियान चलाइराख्नु भएको छ, गरिराख्नु भएको छ। उहाँहरू भाषण गर्नुहुन्न, बोल्नुहुन्न, धेर बोल्नै हुन्न। उहाँहरू सिर्फ काम काम काम, उहाँहरू कामलाई विश्वास गर्नुहुन्छ। काम गरेर नै कुनै नतिजा निस्किन्छ भन्नेमा उहाँहरू एकदम उहाँहरूमा यो उद्देश्य राख्नुहुन्छ। यसरी अहिले दिदीबहिनीहरूको आउने काम जारी छ। अब केही समयमै अझै यहाँ भिडभाड बढ्नेछ। यो हावा निकै चर्किँदो छ, हावा चर्किँदै आउँदा नै ल हाम्रो विश्वास भाइ पनि आइपुगेछ। ल विश्वास भाइ, आज सायद यो मौनता क्षेत्रमा अन्तिम दिन होला।
यहाँ कुवामा पानी
यसरी मौनता क्षेत्रमा आज
पहिलो कमाइ आमालाई, दोस्रो कमाइ बाउलाई, तेस्रो कमाइ यहाँ दिदीबहिनीलाई घामले पोल्यो भनेर।
विश्वास भाइको यहाँ, अनि अब दिदीबहिनीहरू
चौथो कमाइ घरमा, पाँचौँ कमाइ बिहाबारी, बिहाबारी
हाम्रो बिहाबारी।
बेबारी त अन्तिममा मात्रै रहेछ, चौथोमा।
र त चौथोमा।
आँटेको चिताको काम पुगोस् है,
ए अँ, कोषाध्यक्षजीको आशीर्वाद।
धेरैभन्दा धेरै शुभकामना।
के हो?
बिचरा दिव्याङ्गले भाइ भनेर
खै अध्यक्षज्यू के
यो दिदीबहिनीहरूको माया हो यो।
अध्यक्षको।
हजुर?
लक्ष्मी साथ पठाएको नि, अब बिहे गरेको छैन।
यस्तो राम्रो राम्रो मान्छे हुनुहुन्छ,
लक्ष्मी साथ पठाउनु पर्छ क्या, नारायण एक्लै पठाउनु भएन।
यस्तो राम्रो राम्रो मान्छे हुनुहुन्छ, सबैजना अब कामहरू गर्दै हुनुहुन्छ।
यसरी
म हुँदाखेरि त सघाउँथे पनि थिएँ, सघाउँथे पनि।
हाम्रो सानो छोरी पनि यहाँ श्रमदान गर्न आउनु भएको छ है, सधैँ श्रमदान गर्न आउनुहुन्छ। हामीले दिन खोजेको शिक्षा नै यही हो, आउने जेनेरेसनलाई चाहिँ श्रम सम्बन्धी ज्ञान शिक्षा होइन, शिक्षा दिने हाम्रो उद्देश्य हो। श्रम बिना केही पनि बन्दैन। संसारभरिका धनी देशहरू श्रम गरेर नै समुन्नत भएका हुन् होइन। त्यो भएको हुनाले श्रमलाई हामीले सम्मान गर्नुपर्छ, श्रम गर्नेहरूलाई, श्रमिकहरूलाई सम्मानित गर्नुपर्छ भन्ने एउटा मुख्य हाम्रो उद्देश्य हो। अब यो मौनत क्षेत्रको सानो एरियालाई हामीले एउटा ब्युटिफुल्ली सजाउँदैछौँ। तर यहाँ अलिकति निकै माथि पर्ने भएको हुनाले यहाँ ढुवानी गर्नको लागि निकै गाह्रो छ। सिमेन्ट बालुवा गिटीहरू सबै बोकेर ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि यहाँ भने जस्तो चाँडो चाहिँ गर्न सकिँदैन। एसडिबी रोज गार्डन जस्तै फास्टमा चाहिँ नहोला, तर हामी बिस्तारै यसलाई पनि एसडिबी रोज गार्डनलाई जस्तै हामी राम्रो बनाउँदैछौँ, अति सुन्दर आकर्षित बनाउँदैछौँ। ल ए हाम्रो दिदी आइपुग्नु भयो, फस्याङ फस्याङ गर्दै। यहाँ घाम घरको कामभन्दा यहाँ वनको काम कति बेला गरौँ भनेर हस्याङ फस्याङ गर्दै आउनुहुँदैछ।
अनि धेरै धेरै शुभकामना। काहीँ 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 तपाईँको दुःख भने काहीँ नसुख ईश्वरले भनेको नहोस् है तपाईँलाई। यो मेरो आशीर्वाद छ।
ल
अब जाने मान्छेलाई ठुलै त भनाउनु पऱ्यो नि त, ठुलै मान मर्यादा गरिदिनु पऱ्यो होइन। अब ल ल ल
अनि तुलसा बहिनी, ए म त तुलसा बहिनी भनेर आएको।
हौवा नमस्कार है। अनि आजको हाम्रो ममता क्षेत्रमा चाहिँ आजको खाजा चाहिँ हाम्रो धरान 13 निवासी होइन, सूर्यमार्गमा बस्नुहुन्छ हाम्रो फुपू मनकुमारी राईले चाहिँ चाम्रे भात, आलुदम, चना, अचार ल्याउनु भएको छ। उहाँलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद है। हामी
ल धन्यवाद।
हामीले खाएर यतातिर भुँडी पारेकोमा धन्यवाद।
ल यसरी
मलाई सुनिमा पारू हामीले धेरै धेरै आशीर्वाद दिउन्, फेरि फेरि यत्रै भुँडी पार्ने गरेर खाना ल्याउन्, खाना ल्याउन्,
भुइँमा नझरिकन मेरो सिरैमा रहोस् न रहोस् है।
ल
यसरी दिई खानु परोस्, दिई खानु पुगोस्। ल
उहाँहरू हुनुहुन्छ। ल धन्यवाद तपाईँहरूलाई, हाम्रो दिदी बहिनीहरूलाई खाजा खुवाइदिनु भएकोमा। यसरी नै दिनै पछि मिठो मिठो खानु पाऊँ।
फेरि फेरि ल्याउँछु नि, ल्याउनुपर्छ।
अरूभन्दा नि मलाई चाहिँ चिन्ता चाहिँ अब यो सकेपछि त फेरि पछि त खाजा खानु पाइने होला दिदी बहिनीको प्रोजेक्ट सकेपछि त।
पाइन्छ, भेट हुँदा खुवाउला न, फेरि बजारमा भेट हुँदा नि खुवाउला। दिएको आज यहीँ मात्रै त खुवाउने ल एउटा माइक
ल मौनत क्षेत्रमा यसरी हरेक दिन
बाटोमा भेट भयो भने पनि खुवाउनु पर्छ।
अनि किन
दिदीबहिनीहरूले आफै आफै खाजा ल्याउनुहुन्छ, श्रमदान गर्नुहुन्छ होइन। यहाँको विशेषता नै, धरानको विशेषता यही नै हो। श्रमदान पनि, वृद्ध भत्ता पनि लिएर यहीँ लगाउने है, श्रम पनि यहीँ लगाउने, अनि खाजा पनि यहीँ लिएर खुवाउने होइन।
यस्तो सहर अरू ठाउँमा कहीँ होला त? ल
धरानमा मात्रै हो
ल खाजा
अब धरानको सिकली छ नि,
धरानको हाम्रो।
धरानको अब सिकली होस्।
ल ल बाई बाई गर्नुहोस् ल।
भोलि भेटौँला।